नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले शोधन अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नै अलमलमा छ जस्तो मलाई लागेको छ। कसैले भनेको छ वेशभूषा, संस्कार, संस्कृति सबै हाम्रा यो अन्डलमा छन् जस्तो मलाई लागिरहेछ। हाम्रो पुर्खाहरूले भनेका थिए, हामीले सुनेको कुरा 3 पुस्तासम्मको कुरा जान्दछु, त्योभन्दा माथिको कुरा म जान्दिनँ। मेरो बाउ बाजे र हजुरबाजेको समयसम्मलाई मैले केही अध्ययन गरेर सुन्न पाएको थिएँ। त्यति बेला भन्नुहुन्थ्यो कि हामी सर्वसङ्कल्प सन्यासी योगरूढे ततो जये, जसले शरीरको पनि दान गर्न सक्छ त्यो सन्यासी हो भनेर भन्नुहुन्थ्यो। तर हाम्रा पुर्खाहरूले त्यही रूपलाई लिएर सन्यासी बनिदिनु भएको हो। यहाँ बिचमा आएर हामीले के के उपाधिहरू पायौँ भनेरदेखि योगीहरू भनेर पनि, यी लुठाहरू भनेर पनि हामीले उपाधि पायौँ। तर यो देशको सर्वमान्य सन्यासीहरू हो के भनेदेखि सर्वसङ्कल्प सन्यासी योगरूढी तत्त्व जय भनेर आजीवन रहने सन्यासीहरूले। फेरि यसमा पनि के छ भने ब्रह्मगुरु सन्यास, सन्यास गुरु अविनाश भनेर भनिएको छ भने ब्राह्मणको पनि गुरु भएका हामीलाई अहिले यी ब्राह्मण क्षेत्रीहरूले उनीहरूले पनि वानप्रस्थ लिएर सन्यासी भएको मलाई जानकारी भएको छ र बाबुबाजेबाट पाएको इतिहास हो। त्यो हुँदाखेरि मैले के भन्न चाहन्छु भने हामी यो आफ्नो संस्कार संस्कृति के थियो भने पहिल्यैको बाबुबाजेले गरेको संस्कार भनेको हामी सन्यासी जतिको समाधि दिएर राख्ने, गाडेर मोठ बनाउने चलन थियो। त्यो पनि हामीले संस्कार छोडिदियौँ। फेरि आएर हामीले के अरे गाड्न नपाउने भएको कारणले हामीले जलाउन थालेका छौँ। अब त्यो संस्कारमा हामी लागिराखेका छौँ। आफ्नो संस्कार हामीले प्रयोग गर्न नसके बापत पनि हामी बेचिली छौँ। अब फेरि अहिले आएर शिखा र सूत्र भनेर भनिएको छ। हाम्रो पुर्खाहरूले के भन्थे भने हामी ब्राह्मणबाट शिखा र सूत्र भनेको टुप्पी र जनै हामीले शिवजीलाई चढाएको भएर, हामी सन्यासी भएको भएर हामीलाई शिखा सूत्रको जरुरत छैन। हामी ब्राह्मणका पनि गुरु भएको हुनाले ब्राह्मणभन्दा पनि उच्च स्तरीय गुरु हौँ भनेर भन्नुभएको मलाई सुनाइमा आएको ज्ञान हो। त्यो मैले कतै अध्ययन गरेर अब भनौँ न ग्रन्थहरू पढेर भने पनि म अब त्यो बेला स्कुल नभएको, औँठा छाप्दा नभनौँ, साक्षरताको लागि नामसम्म लेख्न पर्ने भएकोले मेरो समयमा यहाँ क्लासको स्कुल पनि थिएन। त्यति बेला मैले आफै अध्ययन गरेर ठुलो वर्णमाला पढेर मैले नाम लेख्न सक्ने भएको। त्यो पछि अब अहिले हामीले यी विभिन्न सङ्घ संस्था बनायौँ। यो जातीय संस्था जसले सुरुवात गर्यो यो विखण्डन हो भन्ने पक्षमा मेरो मान्यता छ। तर त्यही पनि के भयो भन्दा सबैले जाति सङ्गठन बनाए, हामी पछाडि पऱ्यौँ भनेर हामीले अन्तिममा गएर यो राष्ट्रिय के अरे हाम्रो जातीय संस्था खडा गरिएको हो। त्यसलाई पनि एकरूपता लिएर जान नसकेर यो अधिराज्यव्यापीमा 7वटा केन्द्रीय यहाँ संस्था बनेका थिए भन्ने सुनाइमा आयो। 7वटा संस्थालाई एकीकरण गर्नको लागि त्यति बेलाको हामीले 52 सालबाट यहाँ हामीले यो दशनामी समाजको स्थापना गरेको। केही समय त्यो विलय भएर त्यत्तिकै रहिरहेको अवस्थामा फेरि पछि गएर हामीले के अरे 55-56तिर गएर फेरि पुनर्जागरण गरेर यो संस्थालाई अगाडि बढाइएको हो। यी सबै कुरा वेशभूषा, संस्कार, संस्कृति र यो ल्याउने भनेको अब शिखासूत्र ल्याउने भनेको अघि नै पनि भनियो, विज्ञ विद्वान महाराजहरू यहाँ आत्मानन्द गिरी हाम्रो गिरी नै हुनुहुन्छ यहाँ के अरे उसको तपाईँको भण्डारीको, उहाँले एकचोटि हाम्रो राम्मीको 21मा के अरे उहाँले भेला राख्नुभएको थियो। उहाँले के भन्नुभयो भनेदेखि हामीले शिखासूत्र लाउनको लागि केही प्रावधान गरेर मात्रै शिखासूत्र लाउन पाइन्छ, नत्र आफू खुसी शिखासूत्र लाएर चाहिँ केही मान्य हुँदैन। हामीले सन्यासी भएकोले सन्यासीले हाम्रो काजक्रिया गर्दाखेरि हाम्रो पुर्खाले 3 दिनको दिन जुठा गए मिठा आए भनेर गुलियो खाएर 3 दिनका दिन के अरे भण्डारा लगाउनुहुन्थ्यो बाबुबाजेहरूले। र त्यो भण्डारा गरिसकेपछि 13 दिनको दिन कोही गएर कसैको पँधेरामा कसैको गरामा माटाको के अरे पिण्ड के अरे खडा गरेर त्यो के अरे डल्लो बनाएर गर्नुपर्ने चलन चाहिँ थिएन। त्यो पनि हामीले छोडेर हामी सन्यासी भएका, हामी गेरुवा वस्त्र पहिरेका हाम्रा बाआमा हाम्रा हजुरबाहरूले त्यो गेरुवा वस्त्र लगाएको कारणले हामीलाई योगी भन्ने, सन्यासी भन्ने र यिनीहरू लुठाहरू हुन् भन्ने पनि यो ब्राह्मण समाजले र क्षेत्रीय समाजले भन्दै आएको अझै पनि छ। हामी त्यसका उपाधि पाइराखेका छौँ। तर हामी यी सबैका गुरु हौँ। अब त्यसलाई हामीले त्यो एकरूपता लिएर हामी गुरु पनि हौँ, हामी यो के अरे हाम्रो संस्कार संस्कृति पनि जोगाउनुपर्छ र हामीले एकरूपता यो नेपाल अधिराज्यको जति छ संस्कार संस्कृति एउटै बनाएर यो जिल्ला समितिले आफ्ना मागहरू अगाडि लैजाओस्। यो के अरे जुन क्षेत्रीय समाज छ त्यसले पनि जिल्लाले क्षेत्रमा लैजाओस्, क्षेत्रले केन्द्रमा लैजाओस् र एकरूपता होस् भन्ने मेरो के अरे मान्यता छ।
एउटै
Bluetooth disconnected.
अहिले दशनामी समाज केन्द्रले हाम्रो दसैँ थर समावेशी आयोगमा पेश गरेर त्यो चाहिँ अहिले दर्ज भएको छ र अहिले मढी र नाथीको पनि त्यो चाहिँ तयारी अवस्थामा हामीले पेश गरेका छौँ। र समावेशी आयोगमा अहिले अस्ति भर्खर हिमालजीको नेतृत्वमा ब्राह्मण ठकुरी लगायतको नेतृत्वमा हाम्रो हिमालजीले, तपाईँले टिभीमा देख्नुभयो होला, हिमालजीले प्रष्ट रूपमा हामी दशनामी लगायत सम्पूर्ण ब्राह्मण ठकुरी लगायत क्षेत्रीय समाज लगायत सबैको बारेमा उहाँले प्रष्ट अस्ति पनि हाम्रो डेलिगेट्सको रूपमा उहाँले नेतृत्व गरेर उहाँले चाहिँ यो चाहिँ काम गरिरहनु भएको छ। र समावेशी आयोगमा अब उहाँकै नेतृत्वमा हामी पनि दुईचोटि गएका छौँ। र हाम्रो पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना यही काशीको हुनुहुन्छ। र समावेशी आयोगको मान्छेहरूको कुरा के छ भने रहनु उहाँहरूलाई मान्यज्यूहरूको उहाँहरूको बुझाइ के छ भने 300-400 वर्ष पुरानो जनजातिहरूले राज्यबाट सुविधा प्राप्त गरेको छ र त्योभन्दा लामो बसाइ गरेको सम्पूर्ण दशनामी ब्राह्मणहरू चाहिँ वञ्चित छ। अहिले समावेशी आयोग हाम्रो लागि लडिदिएको छ भन्ने भित्री कुरा तपाईँलाई भन्ने हो भने राज्य र समावेशी आयोग लडेको अवस्था छ। अहिले सरकारले समावेशी आयोगले हामीहरूलाई जसरी संरक्षण गरेको छ, उहाँहरूको बुझाइ के छ भने ब्राह्मण दशनामी सबैले यो सुविधा पाउनुपर्छ भनेर समावेशी आयोगमा रहेका संवैधानिक आयोगमा रहेका मान्छेहरू लडिरहनु भएको छ। र अहिले सरकारले त्यो विरुद्धमा अतिरञ्जित तपाईँको एकदमै झमेला गर्ने, सक्रो गर्ने, तपाईँको त्यसलाई टेबलिङ गर्ने कुरामा एकदमै आनाकानी गरेको हुनाले अस्ति सङ्घीय मामिला मन्त्रीसँग हाम्रो हिमालजीको नेतृत्वमा सम्पूर्ण 5-6 जना वर्गका नेतृत्वमा रहेका साथीहरूको नेतृत्व गरेर हिमालजी अस्ति भर्खरै जानुभएको छ। गएको लगभग 8-10 दिन भयो। मलाई सोध्नु भएको थियो, म पनि अलिअलि फरक थिएँ, तर चाहिँ किनभने ब्राह्मणहरूले जहिले पनि हामीलाई डोमिनेट गरेको अवस्था थियो। अब हाम्रो लागि पनि ठिक छ, तपाईँ समन्वय चाहिँ गर्नुहोस्, तर उनीहरूसँग सहकार्य कुरामा हामी आफू माथि पर्ने हिसाबले मात्रै गर्नुहोस् भनेर हामीसँग सबै सल्लाह गरेर हामीले हिमालजीलाई नै फेरि त्यहाँ हामी अहिले समावेश आएको उहाँले पनि डिल गरिराख्नु भएको छ। र त्यहाँ साथीहरू 4-5 जनाको हुनुहुन्छ, त्यसमा सरस्वती गिरी, ध्रुव गिरी लगायत साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ पटक पटक त्यहाँ डेलिगेसन गर्नुभएको छ र अहिले पहिलाको भन्दा एचिभमेन्ट धेरै भएको छ। पहिला त्यो पनि थिएन। यसको समस्या के भने जो काठमाडौँमा बस्नुहुन्छ दशनामीहरू, उहाँ साम्रान्त उहाँहरूले बुझाइ के छ भने यो दशनामीहरूको सबै यो चाहिँ समावेशी आयोगमा गएर सब कुरो गरेर यो चाहिँ राज्यसँग लिने कुरा उहाँहरू चाहिँ इच्छुक हुनुहुन्थेन। त्यो फरक परिस्थितिको जब नेतृत्व काठमाडौँबाट बाहिर गयो त्यसपछि यो मुभमेन्ट चाहिँ अगाडि बढेको चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सबै लागेका छौँ। यो डाटा कलेक्सनको पनि यहाँ हामीले यहाँ अब भुवनेजीले मलाई बल्ल हिजो मात्रै भेट्नुभयो, म काठमाडौँ थिएँ, म लायन्सको काउन्सिलको प्रोग्राममा गएको थिएँ, उहाँले मलाई भन्नुभएको थियो, म त्यो गर्न सकिनँ। हिजो मात्रै भेटेँ मैले उहाँलाई हिजो पनि यो कुरो भनेको थिएँ मेरो सुझावको लागि। अब हामी अन्तर्क्रिया त भनेका छौँ, अन्तर्क्रिया भनेपछि कम्तीमा नि हामीले कार्य पुस्तक पेस गर्नुपर्ने हुन्छ। एकजना कोही साथीहरूलाई तपाईँले लगाउनु भएको छैन भने उहाँले होइन त्यहीँ अब कुरा सिधै डाइरेक्ट राख्नु भन्नुभयो। र मैले तपाईँहरूलाई एउटा सुझाव राख्छु, म हिमालजीलाई तपाईँले एउटा टेन्टेटिभ डेट तयार गर्नुहोस्, उहाँ एकदमै अध्ययनशील हुनुहुन्छ, म उहाँलाई एक दिन बोलाउँछु अनि तपाईँहरू बल्ल प्रश्न चाहिँ हुनुहुन्छ, मैले तपाईँले कार्यक्रम सेड्युल गर्नुहोस्, हिमालजीलाई म बोलाइदिन्छु। तपाईँ अहिले 4-5 दिन अगाडि मसँग यो काम गरेको भए मैले हिमालजीलाई आज उपस्थित गराउन सक्थेँ। उहाँ काठमाडौँमै हुनुहुन्छ, उहाँ सोलुखुम्बु बस्नुहुन्छ, तर चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ। अहिले पनि।
हामी त्यहाँ अल्मलिएका छौँ। मलाई लाग्छ केन्द्रीय विधानले पनि समेटेको छैन। केन्द्रीय विधान पनि 11वटा 9वटा कति उपाध्यक्ष बनाउने र प्रदेश अध्यक्षहरू बनाउने, कमिटी बनाउने भन्दा बाहेक उद्देश्यमा यो कुरा बिर्सेको छ कि हामी जरैसम्म सङ्गठनमा पुग्नुपर्छ भनेर। मलाई लाग्छ हाम्रो स्रोत शक्ति भनेका हामी सबैका कुल देवता हो, कुलाइन हो। हामी कुलाइनमा पुग्न सकेको छैन। मलाई लाग्छ अध्यक्षज्यू, हामी कास्कीबाट सुरु गरौँ। धेरै कुरा कास्कीले सुरु गरेका थियो। हिजो मुलुकभरि विभाजन भएर 7वटा महासङ्घ चलाएको दशनामीलाई पनि यही हलभित्र एकता गरेर राष्ट्रिय महासङ्घ भएको छ, जहाँ आज हामी गौरवसाथ भन्न सक्छौँ कास्कीले वरिष्ठ उपाध्यक्ष प्राप्त गरेर चलिरहेको छ। हामी आशा गरौँ भोलि कास्कीले अध्यक्ष पनि प्राप्त गर्छ। कास्कीले धेरै पदहरू प्राप्त गरेको छ। यो के भन्दाखेरि कास्कीले कमाएको गुडविल हो। अब हामीले फेरि एउटा नयाँ अभियान चलाउँ, हामीले हाम्रा कुलहरू नबिर्सौँ। कास्कीमा हामी कति कुल छौँ, ती सबै कुलहरूलाई हामीले चाहिँ बेला बेलामा सङ्गठित गर्न सक्नुपर्छ। हाम्रो मूल स्रोत भनेको त्यहाँ छ। अर्को, हामी दशनामी र सन्यासी एउटी एउटी फरक हौँ। हामी सन्यासीबाट विद्रोह गरेर दशनामीमा आएका हौँ, मेरो भाषामा भन्नुहुन्छ भने। नत्र हाम्रा हजुरबाले बाले आफूलाई सन्यासी भन्नुहुन्थ्यो हो कि होइन, सबैलाई थाहा छ। हामी सन्यासीका सन्तान भन्थ्यौँ। गाउँमा जोगी भन्यो सन्यासी र हामीमा अन्तर भएन भनेर हामी फड्का मार्दै हामीले जसरी हिजोका कछाडो धोती फाडेर पाइन्टो सुरुवाल लायौँ, साडी फाडेर कुर्ता लायौँ, त्यस्तै सन्यासी भनेर दशनामी अपनाएको हामीले। अब यो दशनामी र सन्यासीको बिचमा विभेद हामीले खोज्नुपर्छ। सन्यासीले पनि खोजेको छन्। मैले पनि केही महात्माहरूसँग कुरा गर्दा, आत्ममित्र कुरा गर्दाखेरि उनीहरूले हामीले सन्यासी लेखेकोमा आफूलाई हिंसा बोध गर्दो रहेछन्। हामीलाई पनि सन्यासी भनेकोमा, जोगी भनेकोमा हामीले हिंसा बोध गर्छौँ। यो दुईटै दुईटै पीडित भएको अवस्थामा यसको बिचमा विभेद के हो त? हुनपर्ने के हो, जानी कसरी हो, नअल्मलिने हो। यसका लागि मलाई के लाग्छ भन्दाखेरि मुलुकभरि एकरूपता कायम होला र म सन्च हामी यी सब कुरा खोजौँला भन्यो भने यो लेखेर राख्नुहोस्, हामी कहिले पनि प्राप्ति गर्दैनौँ। कहीँ न कहीँ कसैले न कसैले एउटा असल कार्यको सुरुवात गर्नुपर्छ, त्यो कास्कीले गरोस्, मेरो चाहना, हामी सबैको चाहना, मेरो मात्रै होइन। मलाई लाग्छ राम्रा कामको सुरुवात गर्नलाई हुन्छ। यसको देखासेखी अरूले गरौँ, अध्ययन गर्न आउँ, फलोअप गरौँ। अब यो जस्तै अघि हाम्रो वरिष्ठ बाजेले कुरा राख्नुभयो, कोशीलाई मिलाउन सकिन्न, गोराई के अरे सरी धनगढीमा पनि त्यस्तै समस्या छ। बाह्रपन्थी र उसमा चाहिँ हामी विवाहबारीमा त कुनै मानक अब राख्दैनौँ, तर संस्कारको कुरामा त मानक त रहन्छ नि, घरमा चाहिँ सबै कुरा चल्दाखेरि। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि समाजमा सङ्गठित किन हुने हो भन्दाखेरि पहिलो नम्बरको उत्तर चाहिँ मलाई लागेको के हो भन्दा मेरो विगत पुर्खाहरूबाट आइरहेको मेरो जुन वैभव छ,
चाहिँ समाजको संस्कार छ, त्यसको सुरक्षा म एक्लै गर्न सकिनँ। यसमा विविधता नआओस्, सबै दाजुभाइको हामी जति पनि छौँ तिनको एउटै मानक रहोस् भनेर हामी समाजमा सङ्गठित भएका। कहीँ कतै हामी हराएका छौँ, कहीँ कतै हामी भड्केका छौँ भने त्यसलाई सही ट्र्याकमा आएर अगाडि बढाउने दायित्वका लागि हामीले सङ्गठन निर्माण गर्ने हो। सङ्गठनले त्यो सामर्थ्य जुन दिन राख्छ त्यो दिन हाम्रो सबै कार्यक्रमहरू सफल भएको ठानिन्छ। त्यसकारण सङ्गठनलाई सामर्थ्यवान बनाउन सङ्गठनलाई धेरै कुराहरू चाहिन्छ। ती सबै दिन फेरि हामी तयार रहनुपर्छ। सङ्गठन कहाँबाट ल्याउने? स्रोत त हामी हौँ। या चाहे आर्थिक स्रोत होला, चाहे भोलि जुलुस निकाल्नु पर्ने मानवीय स्रोतको आवश्यकता पर्ला, भौतिक स्रोतको, यी सबै स्रोतको चाहिँ उद्गम हामी हौँ। विचार चाहिएला, त्यो विचार दिने हामी हौँ।
यसतर्फ।